रासोपाले 25 लाख हस्ताक्षर सङ्कलन गरेको छ रवि लामिछानेको पक्षमा। That's very good. अब त्यतिले नपुगेर घर दैलो अभियानमा पनि जाने रे हस्ताक्षर सङ्कलन गर्नको लागि। म चाहिँ के रिक्वेस्ट गर्छु सबै जनतालाई भन्दाखेरि, प्लिज हस्ताक्षर गरिदिनु होला। सक्नुहुन्छ भने 5 चोटि गरिदिनुहोस्, नत्र भने एकचोटि चाहिँ प्लिज गरिदिनुहोस्। मेरो घरमा आइपुग्यो भने म पनि हस्ताक्षर गरिदिन्छु। जो न्यायाधीशले रविजीलाई जेलमै राख्नुपर्छ भन्नुभएको छ, उहाँ न्यायाधीशले पनि गरिदिनु होला। किन भन्दाखेरि मलाई अलिकति हतार भएको छ कि यो सकिसकेपछि 3 करोडै जनताले हस्ताक्षर गरिसकेपछि के हुन्छ भनेर मलाई हेर्न मन छ। त्यो कारणले प्लिज सबैले हस्ताक्षर गरिदिनु होला। 3 करोड चाहिँ दुईचोटि, तिनचोटि, छचोटि गरेर पनि पुऱ्याइदिनु होला। मलाई जापानबाट एकजना भाइले कल गरेको थियो, हाम्रो क्लासमा पनि त्यो फर्म प्रिन्ट गरेर लिएर आएको थियो त एकजनाले, जापानिजले पनि गरिदिएको छ, इन्डोनेसियाले पनि गरिदिएको छ भनेर भनिरहेको थियो। त्यसले समस्या भएन। रविको पक्षमा जति सक्दो बढी हस्ताक्षर हुनुपर्छ। 6-7 करोड भयो भने फरक पर्दैन, इन्टरनेसनल मान्छेको हस्ताक्षर भयो भने फरक पर्दैन, तर हस्ताक्षर पछि चाहिँ के भनेर चाहिँ मलाई एकदमै हेर्न मन छ। अब त्यसमा थन्कार राख्ने हो कि कतैतिर, त्यसलाई प्लेन बनाएर उडाउने हो कि भोलि त्यसमा चटपटी बनाएर खाने हो कि के गर्ने हो चाहिँ मलाई हेर्न मन छ। सो सबलाई एकचोटि रिक्वेस्ट गर्छु, प्लिज हस्ताक्षर गरिदिनुहोस्।